कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला रेफ्रीज्यूको बालाचतुर्दशी खेलकुद कार्यक्रमको आज अन्तिम दिन। म्याग्दी भलिबल टिम भर्सेस सेतो जर्सीमा हुनुहुन्छ म्याग्दी भलिबल टिमका खेलाडी मित्रहरू भने छिर्के मिर्के पहेँलो र रातो जर्सीमा हुनुहुन्छ छन्त्याल कन्स्ट्रक्सन बागलुङका खेलाडी मित्रहरू। हामी परिचय कार्यक्रममा ढिला नगरी अगाडि बढाउन गइरहेका छौँ। आजको यस अन्तिम फाइनल खेलको फर्स्ट रेफ्रीमा हुनुहुन्छ आदरणीय दाई क्षेत्रीय रेफ्री मुन्ना केसी दाईले आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन कृपया। त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ क्षेत्रीय रेफ्री गङ्गा केसीज्यूलाई आफ्नो परिचय गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी लाइन्समेसमा हुनुहुन्छ स्थानीय युवा क्लबका खेलाडी भाइ रोशन विकलाई आफ्नो परिचय गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी सेकेन्ड लाइन्समेसमा हुनुहुन्छ आफ्नो परिचय गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै गरी टिम कोचमा हुनुहुन्छ बागलुङका टिम कोचमा हुनुहुन्छ किशोर थापालाई आफ्नो परिचय गरिदिनु हुन म अनुरोध गर्छु र उहाँलाई ताली पनि बजाइदिनु होला, राम्रो टिम लिएर आउनुभएको छ। र त्यस्तै गरी म खेलाडीहरूको परिचय गर्न गइरहेको छु। बागलुङ छन्त्याल कन्स्ट्रक्सनका खेलाडीहरू विक्रम शाह आफ्नो परिचय गरिदिनु होला, राज विसी, मनोज खड्का, अमर पुन, मिलन राणा, हिमाल चालिसे, कुशमन थापा, विष्णु खत्री, कृष्ण शेरचन। त्यस्तै गरी म्याग्दी जिल्लाका खेलाडी टिम कोचमा हुनुहुन्छ रविन्द्र कार्की, आफ्नो परिचय गरिदिनु होला, कहाँ हुनुहुन्छ रविन्द्र कार्की। र टिम म्यानेजरमा हुनुहुन्छ राजकुमार भण्डारी र साहेबमा हुनुहुन्छ प्रेम केसी। र म खेलाडीहरूको परिचय कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। टिम क्याप्टेनमा हुनुहुन्छ सुजन छेत्री, ताली बजाउनु होला। त्यस्तै गरी शिव श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, मिलन मल्ल, रामकृष्ण छेत्री, सन्दीप छेत्री, मनिष छेत्री, राम छेत्री, अमृत छेत्री।
अमृत छेर्ती टिम रहेछ है दाइ।
र हामीलाई आशा छ यो खेल अत्यन्तै अनुशासन ढङ्गबाट खेल अगाडि बढ्नेछ र यो गलेश्वरमा इतिहासमै अत्यन्तै उत्कृष्ट खेलाडीहरूको उपस्थित रहेको छ।
ए रवि, 7जना
हामीलाई धेरै खुसी पनि लागेको छ। दर्शकहरूले पनि भरपुर मनोरञ्जन लिनुहुनेछ। र यहाँ राष्ट्रिय खेलाडीहरू छन्त्याल कन्स्ट्रक्सन बागलुङमा 5जना राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ र म्याग्दीको टिममा एकजना राष्ट्रिय र अन्य क्षेत्रीय खेलाडीहरू हुनुहुन्छ।
13, हामी 11 जना।
र हामीलाई आशा छ खेल अत्यन्तै अनुशासनपूर्वक हुनेछ। र म खेलाडीहरूलाई अनुरोध गर्दछु, रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। कसैले पनि अब्जेक्सन अर्थात् कुनै पनि किसिमको आरोप प्रत्यारोप लगाउनको लागि पनि नलगाउनको लागि पनि म अहिले अनुरोध गरिसकेको छु। रेफ्रीज्यूहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ। र गलेश्वर अस्थायी सरी गलेश्वर
यो पहेँलो भेष लाउने रहेछ सेर्चन, मान्छे हेर्दै सेर्चन जस्तो छ नि।
प्रहरीमा
अलि ब्याकै गर है केटा। ए रवि, ओए रवि,
प्रहरी साथीहरूलाई म दर्शकवृन्दहरूलाई यो बास्केटबलको रेखाभन्दा पछाडि राखिदिनु हुनको लागि अनुरोध गर्दछु। म्याग्दी 1, बागलुङ 0। ए सरी, बागलुङ 1, म्याग्दी 0। 1-1 बराबर। चेकआउट।
त्यसो फर्स्ट सर्ट छैन नि।
यो फाइनल खेल हामी बेस्ट अफ 5 को आधारमा खेलाउने छ र भर्खर मात्र सुरु भएको छ यो खेल। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। 3-3 बराबर।
ठ्याक्कै नेटमा लागेर गएको
बागलुङ 4, म्याग्दी 3, 4 4। दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक खेल हजुरहरूले हेर्न राख्नुभएको छ। बागलुङ भर्सेस म्याग्दी, म्याग्दी 5, बागलुङ 4, 5-4, 6-5, म्याग्दी 5 6, बागलुङ 5, 6-6 बराबर। आफ्नो खातामा एक अङ्क थप्दै म्याग्दी 7, बागलुङ 6, 7-6। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूमाझमा म्याग्दी र बागलुङ बीचको निकै घुम्सा घुम्सी खेल भइरहेको छ। अहिलेसम्म नम्बरको नतिजा म्याग्दी 8 छ भने बागलुङ 6। बीचमा म्याग्दी र बागलुङ बीच निकै प्रतिस्पर्धात्मक खेल सुरु भइरहेको छ। हालसम्म नम्बरको नतिजा छ बागलुङ 7 छ भने त्यस्तै 7मा निकै मिठो सर्ट प्रहार गर्दै पुनः 8मा 1 थप्दै म्याग्दीले 9 बनाउन सफल भएको छ भने बागलुङ 8। दर्शक महानुभावहरू, तपाईँहरू अहिले बालचतुर्दशी मेला 2073 को आज अन्तिम दिनमा हुनुहुन्छ। तपाईँहरू बीचमा देखिरहनु भएको छ म्याग्दी र बागलुङ बीचको निकै प्रतिस्पर्धात्मक पुरुष भलिबल सञ्चालन।
अहिले त भेट्नु पर्ने कि रे
8मा 1 जोड्दै 9 पुर्याउन सफल हुनुभएको छ भने पुनः भने म्याग्दी पनि 10 10 10 बराबर। सर्भिस आउट, त्यसको फाइदा म्याग्दीलाई। म्याग्दीले
अहिले होला त्यसको मिस्टेक।
पुनः मिठो सर्ट प्रहार गर्दै, उत्कृष्ट सर्ट प्रहार गर्दै
क्रस क्रस गर लेफ्ट खुट्टा
पुनः फल हुन पुनः 11, फेरि 12मा 1 थप्दै म्याग्दी 13 पुर्याउन सफल भएको छ भने बागलुङ 11।
होइन, ग्राउन्ड नै सजिलो छ अस्ति।
उत्कृष्ट सर्भिस प्रहार गर्दै बागलुङ महानुभावहरू, तपाईँहरू बीचमा म्याग्दी र बागलुङको निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। पुनः फेरि आफ्नो 14मा एक थप्दै म्याग्दी 15 पुर्याउन सफल भएको छ भने बागलुङ 11। बागलुङले 11मा एक थप्दै 12 पुर्याउन सफल भएको छ भने म्याग्दी 15।
हो
पुनः बागलुङले 12मा एक थप्दै 13 पुर्याउन सफल भएको छ भने म्याग्दी 15।
दुई पोइन्ट लेपेको त फालिहाल्यो नि। हो ल हेर त,
पुनः
चिनेर ल्याएकोले बल्ल
म्याग्दीले 15मा एक थप्दै 16 पुर्याउन सफल भएको छ भने बागलुङ 14। निकै
आउँथ्यो खस्छ।
पुनः मिठो सट प्रहार गर्दै 17मा एक अङ्क थप्दै म्याग्दी 18 पुर्याउन सफल भने बागलुङ 14 छ।
बरु यो खुच्चेले गरेको छ है।
पुनः म्याग्दीले 18मा एक थप्दै 19 पुर्याउन सफल भने बागलुङ 15।
के सर्भिस
उत्कृष्ट सट प्रहार गर्दै पुनः फेरि पनि म्याग्दीले 19मा एक थप्दै 20 पुर्याउन सफल भएको छ भने बागलुङ 16। दर्शक महानुभावहरू, बागलुङ 16। दर्शक महानुभावहरू, तपाईँहरू बीचमा हामी देख्न सक्छौँ म्याग्दी र बागलुङका खेलाडी साथ हालसम्म नम्बरको नतिजा छ।
अनि
पुनः मिठो सट प्रहार गर्दै
सेटर नि लन्ठ्याङै रहेछ नि त्यत्रो
पुनः फेरि पनि यस फाइनल खेलको पहिलो सेटको अन्तिम पोइन्ट पुर्याउन सफल भएको छ घतान म्याग्दी भने बागलुङ 17। पुनः मिठो सट प्रहार गर्दै आजको यस बाल चतुर्दशी मेलाको फाइनल खेलको पहिलो सेट म्याग्दीले आफ्नो हातमा पार्न सफल भएको छ भने सुरु हुन गइरहेको छ। त्यस्तै मिठो सट प्रहार गर्दै म्याग्दीको खेलाडी मित्रले आफ्नो खाता खोल्न सफल हुनुभएको छ। नम्बर 1 म्याग्दी भने बागलुङ 0। 0 बल आउट।
नेट त डराएरै
त्यसको फाइदा म्याग्दीलाई। म्याग्दी 1मा 1 जोड्दै 2 बनाउन सफल भने बागलुङ 0।
जस्तै भएको छ, ज्यानै खोलेको छैन। ज्यान त एकदम खोलेर खेल्नुपर्छ नि हेर्न सक्ने।
साथीहरू हुनुहुन्छ।
पुनः मिठो सर्ट प्रहार गर्दै फेरि पनि 3मा 1 थप्दै म्याग्दीका साथीहरूले 4 बनाउन सफल हुनुभएको छ भने बागलुङ 0,
ए
बागलुङ 1 छ भने म्याग्दी 4।
चार भयो।
राम्रो ब्लक गर्दै बागलुङका साथीहरूले पुनः 3मा 1 थप्दै 4
5 भयो।
निकै छ भने म्याग्दी 4। दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ तपाईँको म्याचमा। फेरि
यहाँ हानेर पाउनु
दर्शक महानुभावहरू फेरि पुनः चेकआउट गर्दै म्याग्दीले आफ्नो हातमा बल पार्न सफल भएको छ। 4मा 1 थप्दै 5 पुर्याएको छ भने बागलुङ 5, 5-5 बराबर। दर्शक महानुभावहरू, तपाईँहरूले शान्तपूर्वक खेल हेरिरहनु भएको छ। निकै यो प्रतिस्पर्धात्मक खेलमा तपाईँहरू बिचमा भएको खेल फेरि तपाईँहरू माझमा निकै मिठो उत्कृष्ट सर्ट प्रहार गर्दै पुनः बागलुङ 6 नम्बरको नतिजा बराबर। राम्रो प्लेसिङ गर्दै पुनः त्यस्तै उत्कृष्ट सर्ट प्रहार गर्दै म्याग्दीको खेलाडी साथीहरूले पनि 6मा 1 थप्दै 7 पुर्याउन सफल हुनुभएको छ भने बागलुङ 7, 7-7 बराबर।
अब त्यसले कहाँ
पुनः कन्टिन्युज नम्बर म्याग्दी 8 वसुल गरिरहेका छौँ। कृपया दर्शक महानुभावहरू बास्केटबलको कोर्टभन्दा बाहिर बसिदिनु हुन हामी अनुरोध गरिरहेका छौँ। स्वयंसेवक साथीहरूले त्यसको बन्दोबस्त मिलाइदिनु होला। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ दर्शक महानुभावहरू। मिठो चेक आउट ब्लक आउट गर्दै पुनः बागलुङले पनि 7मा 1 थप्दै 8 पुर्याउन सफल भएको छ भने म्याग्दी 8, 8-8 बराबर। बागलुङ 8। कृपया दर्शक महानुभावहरू तपाईँहरू बिचमा निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। पुनः कन्टिन्युज नम्बर म्याग्दी 10 बागलुङ 8।
यो एकजना माया लुचाउने रहेछ।
पछि बसिदिनु हुन अनुरोध गरिरहेका छौँ।
बल्ल एउटा हाने बल्ल अलि ध्यान खोलेर
राम्रो ब्लक आउट गर्दै जर्सी नम्बर रामकृष्ण खत्री बाहिरिँदै यामकेसी भित्रिँदै म्याग्दी 10।
अहिले यसले देखिन
मिठो ब्लक गर्दै पुनः
यो सर्टे फाल्दै भयो खालि
म्याग्दीले पनि 10मा 1 थप्दै 11 पुर्याउन सफल भएको छ भने बागलुङ 11, 11, 11 बराबर।
आउने रे।
कन्टिन्युज नम्बर म्याग्दी 11मा 1 थप्दै 12 पुर्याउन सफल भएको छ भने बागलुङ 11, दर्शक महानुभावहरू, तपाईँहरू निकै
हजुर लतरा छ कि मैले भने नि लतरा।
पुनः 12मा 1 थप्दै म्याग्दी 13 पुर्याउन सफल भएको छ भने बागलुङ 12। दर्शक महानुभावहरू, तपाईँहरू माझमा निकै प्रतिस्पर्धात्मक खेल म्याग्दी र बागलुङ बीचको खेल भइरहेको छ। तपाईँहरू देख्न सक्नु निकै उत्कृष्ट सर्भ प्रहार गर्दै म्याग्दीका खेलाडी साथीहरूले 13मा 1 थप्दै 14 पुर्याउन सफल हुनुभएको छ भने बागलुङ
यो सेट खायो भने खायो, खाएन भने गाह्रो हुन्छ।
13।
हेर्नुहोस् है ल,
हालसम्मको नम्बरको नतिजा बागलुङ 13 म्याग्दी 14। दर्शक महानुभावहरू, तपाईँहरू बीचमा निकै नै
यहाँ खाली को खाली छ यो हाम्रो
यस वर्षको 2073 को बाल चतुर्दशी मेलाको निकै प्रतिस्पर्धात्मक फाइनल खेल सञ्चालन भइरहेको छ।
प्रेस नै गरेको छैन।
म्याग्दीले 14मा 1 थप्दै 15 पुर्याउन सफल भएको छ भने
हो हजुर लेख नि।
दर्शक महानुभावहरू, तपाईँहरू भर्खरै मात्र गलेश्वर शिव युवा क्लबको निकै उत्कृष्ट सर्भ प्रहार गर्नुभएको छ म्याग्दीका खेलाडी साथीहरूले। 15मा 1 थप्दै 16 पुर्याउन सफल म्याग्दीका साथीहरू भने बागलुङ 15। तपाईँहरू भर्खरै मात्र यस गलेश्वर शिव युवा क्लबको प्राङ्गणभित्र छिर्दै हुनुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ सेतो जर्सीमा म्याग्दीका खेलाडी साथीहरू र रातो पहेँलो जर्सीमा हुनुहुन्छ बागलुङका खेलाडी साथीहरू। यस बाल चतुर्दशी मेलाको फाइनल खेलको पहिलो सेट म्याग्दीले आफ्नो हातमा पार्न सफल भएको छ भने तपाईँहरू बीचमा दोस्रो सेट चलिरहेको छ। दर्शक महानुभावहरू, कन्टिन्युस नम्बर म्याग्दीले 16मा 1 थप्दै 17 पुर्याउन सफल भएको छ भने बागलुङ 15। बल आउट, निकै उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ।
हो मैले यहाँ भनेको अलि लामो फालेको छ।
पुनः सञ्चालन भएको छ तपाईँहरूको माझमा।
अब खान्छ
पुनः प्रवेश गर्दै हुनुहुन्छ र तपाईँको नजरले अहिलेसम्मको खेल भएको छैन भने अहिलेसम्मको नम्बरको नतिजा छ बागलुङले 15मा 1 थप्दै 16 पुर्याउन सफल भएको छ भने म्याग्दी 20।
ज्यान खोलेर
तपाईँहरू माझमा निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल भइरहेको छ। पुनः फेरि म्याग्दीले 20मा 1 थप्दै 21 पुर्याउन सफल भएको छ भने बागलुङ 16। दर्शक महानुभावहरू, तपाईँहरू माझमा यो बाल चतुर्दशी मेलाको अन्तिम फाइनल खेलको पहिलो सेट म्याग्दीले आफ्नो हातमा पारिसकेको छ भने दोस्रो सेटको म्याग्दी 21 पुनः 21मा 1 पुनः बल आउट। त्यसको फाइदा म्याग्दीलाई। कन्टिन्यू नम्बरको नतिजा
यो चामेल
म्याग्दीले यस फाइनल खेलको दोस्रो सेटको 23 पुर्याउन सफल भएको छ भने बागलुङ 16। पुनः त्यस्तै उत्कृष्ट सर्भिस प्रहार गर्दै म्याग्दीले फाइनल खेलको दोस्रो सेटको अन्तिम पोइन्ट ल्याउन सफल भएको छ भने बागलुङ 16, 24-16। दर्शक महानुभावहरू, गेम ओभर। पुनः यस बाल चतुर्दशी मेलाको पुरुष भलिबलको फाइनल खेलको दोस्रो सेट पनि म्याग्दीले आफ्नो हातमा पार्न सफल भएको छ। अब हेरौँ तेस्रो सेट कसले हात पार्ने हो। दर्शक महानुभावहरू, तपाईँहरू बीचमा निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। भर्खरै मात्रै तपाईँहरू यस ग्राउन्ड प्रवेश गर्दै हुनुहुन्छ र तपाईँको नजरले यहाँभित्र भएको छैन भने तपाईँले अब तेस्रो सेट सञ्चालन हुनेछ। कृपया स्वयंसेवक मित्रहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु हुन अनुरोध। दर्शक महानुभावहरू, तपाईँहरू बीचमा पुनः तेस्रो सेट सञ्चालनमा आएको छ। बाल चतुर्दशी मेला 2073 को पुरुष भलिबलको फाइनल खेल जो तपाईँ देख्न सक्नुहुन्छ, सेतो जर्सीमा हुनुहुन्छ म्याग्दीका खेलाडी साथीहरू भने रातो जर्सीमा बागलुङका खेलाडी साथीहरू हुनुहुन्छ। हालसम्म भएको खेलको दुई सेट नै म्याग्दीले आफ्नो हात पार्न सफल भएको छ भने पुनः तेस्रो सेटको पनि म्याग्दीले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। नम्बरको नतिजा 1-0। निकै उत्कृष्ट सर्ट प्रहार गर्दै बागलुङका साथीहरूले पनि आफ्नो खातामा एक जोड्न सफल हुनुभएको छ। निकै उत्कृष्ट सर्ट प्रहार गर्दै बागलुङका साथी फेरि पनि उत्कृष्ट प्रहार, त्यसको फाइदा बागलुङलाई। निकै उत्कृष्ट ब्लक, त्यसको फाइदा बागलुङलाई। बागलुङ 5, म्याग्दी 1। दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। तपाईँहरू बीचमा निकै उत्कृष्ट प्लेसिङ, त्यसको फाइदा म्याग्दीलाई। म्याग्दीले एकमा एक जोड्दै दुई पुर्याउन सफल भएको छ भने बागलुङ 5। पुनः उत्कृष्ट सर्ट प्रहार बागलुङका खेलाडीका मित्रबाट। नम्बरको नतिजा बागलुङ 6, म्याग्दी 2। त्यस्तै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी मित्रबाट। त्यस्तै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी साथीहरूबाट। 3मा 1 पर्दै 4 पुर्याउन सफल म्याग्दी भने बागलुङ 7। दर्शक महानुभावहरू, तपाईँहरूले टाढा टाढाबाट यो खेललाई निहालिरहनु भएको छ र हाम्रो आवाजलाई सुनिरहनु भएको छ भने बालाचतुर्दशी मेलाको पुरुष भलिबलको फाइनल खेलको तेस्रो सेट चलिरहेको छ।
भएको छ भने बागलुङ 8। उत्कृष्ट प्लेसिङ।
हजुर, उनलाई पनि नारी खान पाइन्छ।
म्याग्दीका खेलाडी साथीहरूले पनि 5मा 1 थप्दै 6 पुर्याउन सफल हुनुभएको छ भने बागलुङ 9। प्रतिस्पर्धात्मक म्याग्दी 7। म्याग्दीको 8 छ भने बागलुङ 11।
लङथाङ गरेको छ।
महानुभावहरू, कृपया तपाईँहरूलाई हामी भनिरहेका छौँ, यो बास्केटबलको रेखाभन्दा बाहिर बसिदिनु हुन अनुरोध गरिरहेका छौँ। निकै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी साथीहरूबाट। 8मा 1 थप्दै 9 पुर्याउन सफल म्याग्दीका साथीहरू भने बागलुङ 12। भर्खरै मात्र तपाईँहरू यस ग्राउन्ड प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ देखिरहनु भएको छ म्याग्दी र सफल म्याग्दी भने बागलुङ 14। कृपया स्वयंसेवक मित्रहरू, सानसाना भाइ बहिनीहरूलाई निकै उत्कृष्ट पुलिसिङ, त्यसको फाइदा म्याग्दीलाई। म्याग्दी 11 छ भने बागलुङ 15। त्यस्तै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी साथीहरूबाट पनि 12मा 1 थप्दै 13 पुर्याउन सफल भने बागलुङ 17। बागलुङ 18। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, सर्भिस आउट हुन पुगेको छ। त्यसको फाइदा म्याग्दीलाई। म्याग्दी 14मा 1 थप्दै 15 पुर्याउन सफल भएको छ भने बागलुङ 21। कृपया दर्शक महानुभावहरू, तपाईँहरू पुनः बलले जालीको अन्दर क्रस गर्न सकेन, त्यसको फाइदा बागलुङलाई। बागलुङले 21मा 1 थप्दै 22 पुर्याउन सफल भएको छ भने म्याग्दी 15। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी भनिरहेका छौँ बास्केटबलको रेखाभन्दा बाहिर बसिदिनु हुन अनुरोध गर्दछौँ। 15मा 1 थप्दै म्याग्दी 16 पुर्याउन सफल भने बागलुङ 22। पुनः नम्बर म्याग्दीले 16मा 1 थप्दै 17 पुर्याउन सफल भने बागलुङ 22। बल राइट हुन पुगेको छ।
कन्टिन्युज नम्बर म्याग्दीले 17मा 1 थप्दै 18 पुर्याउन सफल भएको छ भने बागलुङ 22। दर्शक महानुभावहरू, तपाईँहरूलाई निकै खुल्दुली लागेको हुन सक्छ। कन्टिन्युज नम्बरहरू
टाइम दिनुपर्छ कि कन्टिन्यू सक्यो भने चाहिँ
निकै मिठो ब्लक गर्दै पुनः कन्टिन्युज नम्बर म्याग्दीले पनि 19मा 1 थप्दै 20 पुर्याउन सफल भएको छ भने निकै उत्कृष्ट सर्ट प्रहार गर्दै
आउट लिएको
निकै उत्कृष्ट सर्ट प्रहार गर्दै बागलुङले यस फाइनलको तेस्रो सेट आफ्नो हातमा पार्न सफल भएको छ भने म्याग्दीले त्यसभन्दा अगाडिका दुवै खेल आफ्नो दुवै सेट आफ्नो हातमा पारिसकेको छ। तपाईँहरूको माझमा निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। दर्शक महानुभावहरू, यो कुर्सीमा उत्कृष्ट ब्लक गर्दै
यस मैले भलिबलमा पनि फाल्नु
चतुर्दशी मेलाको पुरुष भलिबलको निकै उत्कृष्ट सर्ट प्रहार गर्दै म्याग्दीका खेलाडी साथीहरूले पनि आफ्नो अङ्कमा 2मा 1 जोड्दै 3 पुर्याउन सफल हुनुभएको छ भने बागलुङ 3, 3-3 बराबर।
हो। अझ ढिलो फाल्यो यसले, ढिलो फाल्यो फेरि
उत्कृष्ट प्रहार तर बल जाली क्रस हुन सकेन।
बोल्यो नि
महानुभावहरू, आफ्ना यी सासाना बालबालिकालाई आफूसँगै राखिदिनु हुन हामी अनुरोध गरिरहेका छौँ।
सकेन।
पुनः कन्टिन्युज नम्बर म्याग्दीलाई, म्याग्दी 6 छ भने बागलुङ पनि 6, 6-6 बराबर। पुनः कन्टिन्युज नम्बर फेरि सर्भिस गर्न सकेन, त्यसको फाइदा बागलुङलाई। बागलुङ 7 छ भने म्याग्दी 7, 7-7 बराबर। कृपया दर्शक महानुभावहरू, पुनः निकै मिठो सर्ट प्रहार गर्दै म्याग्दीले आफ्नो साथमा 1 थप्दै 8 पुर्याउन सफल भएको छ भने बागलुङ 7, 7-8 नम्बरको नतिजा।
दर्शक महानुभावहरू निकै उत्कृष्ट प्रहार गर्दै आफ्ना आफ्ना पक्षका टिमलाई निकै उत्साह दिइरहनु भएको छ। दर्शक महानुभावको हौसलाले खेलाडीहरू पनि निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ। दर्शक महानुभावहरू निकै उत्कृष्ट प्रहार। कन्टिन्युज नम्बर म्याग्दी 12, बागलुङ 10। निकै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी मित्रबाट। दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु।
धेर बिगार्ने उयो सर्भिस बिगार्ने
पुनः कन्टिन्युज
उयो त्यही लाटिन जान्छ।
नम्बर म्याग्दी 15,
सक्न अब हारे।
बागलुङ 10। दर्शक महानुभावहरू, तपाईँहरू भर्खरै मात्रै मैदान प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ देखिरहनु भएको छ म्याग्दी र बागलुङ बिचको यो प्रतिस्पर्धात्मक खेल निकै उत्कृष्ट प्रहार, तर बल आउट हुन पुगेको छ बागलुङको खेलाडी मित्रहरूबाट। त्यसको फाइदा म्याग्दीलाई। कन्टिन्युज नम्बर म्याग्दीको 15मा 1 16 पुर्याउन सफल म्याग्दी भने बागलुङ 10। निकै उत्कृष्ट प्रहार म्याग्दीका खेलाडी साथीहरूबाट। कन्टिन्युज नम्बर म्याग्दी 17 छ भने बागलुङ 10। दर्शक महानुभावहरू, तपाईँहरू भर्खर मात्र यस मैदान प्रवेश गर्दै हुनुहुन्छ भने यो बाल चतुर्दशी मेलाको फाइनल खेलको चौथो सेट तपाईँहरूमाझमा चलिरहेको छ। यो चौथो सेटको कन्टिन्युज चलिरहेको छ भने
मम्मीको फोटो आयो,
पहिलो दोस्रो सेट म्याग्दीले आफ्नो
त्यो फोटो सफा गरेर उसलाई दे त।
कब्जामा पारेको छ भने तेस्रो सेट बागलुङले आफ्नो कब्जामा पारेको छ। हेरौँ अब चौथो सेट तपाईँहरूको माझमा चलिरहेको छ।
नम्बर दिउँ त 98, त्यो बाजेको नम्बर 98 560 20 0 98 560 98 5 7 6 0 5 6 0 2 00 9 9। म काठमाडौँ जाँदैछु, फोटो चाहियो भनेदेखि
निकै उत्कृष्ट छ प्रहार बागलुङका खेलाडी मित्रहरूबाट, तर बल आउट हुन पुगेको छ। त्यसको फाइदा म्याग्दीलाई। कन्टिन्युज नम्बर म्याग्दी 18मा 1 19 पुर्याउन सफल भएको छ भने बागलुङ 10। पुनः त्यस्तै उत्कृष्ट प्रहार म्याग्दीबाट पनि। कन्टिन्युज नम्बर 19मा 1 20 पुर्याउन सफल म्याग्दी भने बागलुङ 10। दर्शक महानुभावहरू, खेलाडी साथीहरूले निकै उत्कृष्ट हालसम्मको नम्बरको नतिजा म्याग्दी 21, बाग्लुङ 12। नम्बरको नतिजा 21-12। निकै उत्कृष्ट प्रेस गर्दै 21मा 1 थप्दै 22 पुर्याउन सफल म्याग्दीका खेलाडी साथीहरू भने बाग्लुङ 13। पुनः उत्कृष्ट प्रहार। यस फाइनल खेलको 23 पुर्याउन सफल भएको छ म्याग्दी भने बाग्लुङ 13। दर्शक महानुभावहरू, तपाईँहरू माझमा यस बाल चतुर्दशी मेला 2073 को यो फाइनल खेलको चौथो सेटको अन्तिम पोइन्ट पुर्याउन सफल म्याग्दी भने बाग्लुङ 13। भने म्याग्दी अन्तिम पोइन्ट, सर्भिस आउट। दर्शक महानुभावहरू, बाल चतुर्दशी मेलाको 2073 को अन्तिम पुरुष भलिबलको फाइनल खेल म्याग्दी आफ्नो हातमा पार्न सफल भएको छ। म्याग्दीका टिमलाई हार्दिक बधाई दिँदै बाग्लुङका खेलाडी साथीहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। अब तपाईँहरूको माझमा यस बाल चतुर्दशी मेलाको पुरस्कार वितरणसँगै